सरकारले सडक सुरक्षा परिषद गठन गर्ने तयारी गरेको छ। सडक सुरक्षाको उचित व्यवस्था गर्नका लागि छुट्टै सडक सुरक्षा परिषद गठन गर्न लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। बढ्दो सडक दुर्घटनालाई मध्यनजर गर्दै विशेष योजना बनाएर अघि बढ्ने सरकारको तयारी समेत रहेको छ।
We are processing towards enacting Road Safety Act and well functioning of the Road Safety Council established under the Ministry of Physical Infrastructure and Transport. I believe that the effort will be helpful in improving the present situation.
नेपालको सडक स्तरोन्नति आवश्यक रहेको भन्दै अधिकांश दुर्घटना खराब सडकका कारण हुने गरेको मन्त्रालयको भनाइ छ। ट्राफिक व्यवस्थापनलाई वैज्ञानिकीकरण गर्ने सरकारको नीति रहेको मन्त्रालयले जनाएको छ। बढ्दो सहरीकरणसँगै ट्राफिक व्यवस्थापन गर्न नसक्दा सडक दुर्घटना बढेको भन्दै सडक दुर्घटना न्यूनीकरणको लागि जनचेतना आवश्यक रहेको मन्त्रालयको भनाइ छ।
जुन किसिमले हाम्रो अर्बनाइजेसन बढेको छ, जुन किसिमले हाम्रो पपुलेसन बढेको छ, जुन किसिमले गाडीको सङ्ख्या बढेको छ, त्यसको पेसलाई क्याचअप गर्न सकेको छैन। अब क्याचअप गर्नलाई हामीले राम्रो राम्रो टेक्नोलोजी ल्याउनु पर्यो, हामी कहाँको मान्छेहरूको स्किल र क्यापासिटी र नलेज बढाउनु पर्यो र यो विषयमा जति डिस्कस हुनुपर्ने हो त्यति डिस्कसन नभइरहेको अवस्था। यो तिनवटा पाटोले गर्दाखेरि चाहिँ नि हामीले जुन किसिमको पेसलाई समाउनु पर्ने हो त्यो पेस समाउन नसकिरहेको हो।
सडकमा देखिने खाल्डाखुल्डी, मापसे सेवन, पुराना सवारी साधन, अव्यवहारिक लाइसेन्स वितरण र पर्याप्त ट्राफिक व्यवस्थापन गर्न नसक्दा दुर्घटना बढ्ने गरेको ट्राफिक प्रहरीको भनाइ छ।
पहिलो कुरो त तपाईँको सडकको अवस्था हो, हैन? त्यसपछि तपाईँको मानवीय कमजोरी हो, अनि त्यसपछि यान्त्रिक गडबडी हो। यो विभिन्न कारणहरूबाट चाहिँ तपाईँको सडक दुर्घटनाहरू हुने गर्छन्। जति सडक दुर्घटना छन् त्यसलाई विश्लेषण गर्ने हो भने 80% भन्दा बढी दुर्घटना चाहिँ मानवीय कारणले, ड्राइभरहरूको लापरवाहीले हुने गर्दछ भने बाँकी 20% चाहिँ सडक कारण अनि यान्त्रिक गडबडी, मान्छेहरू सडकमा हिँड्ने मान्छेहरूको अनभिज्ञता आदि कारणले हुने गर्छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सडक दुर्घटना न्यूनीकरणका लागि साझा प्रयास आवश्यक रहेको उल्लेख गर्दै सबैसँग हातेमालो गरेर अगाडि बढ्न चाहेको स्पष्ट पारेको छ। क्यामेरामा दीपक दुलालका साथ सरस्वती तामाङ, काठमाडौँ।